सर्वप्रथम स्वर्गीय हेमराज धिताल प्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँको आत्माले त्यति बेला शान्ति पाउनेछ जति बेला उहाँको हत्या के कारणले भयो त भनेर परिवारजन, हामी शुभचिन्तक, हामी आफन्तजन सबैले जुन दिन जानकारी पाउनेछौँ, जुन दिन हत्यारा सार्वजनिक हुनेछ त्यो दिन मात्रै उहाँको आत्माले शान्ति पाउनेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। र यो राज्यमा अहिले 16औं पुण्यतिथि मनाइरहँदा अहिलेसम्म हत्यारा अब नजिक छ, अब नजिक छ भन्ने बाहेक अर्को केही पनि हुन सकेको अवस्था छैन। अहिले पछिल्लो सरकार बनिसके पश्चात फेरि पनि यो फाइलको अनुसन्धानको क्रम बढेको छ। यसको अनुसन्धानको प्रक्रियाहरू अगाडि बढेका छन्। आफन्त घर परिवारजनबाट बुझ्ने काम पनि भइरहेको छ। तत्कालीन अवस्थादेखि अहिलेसम्मका सबै प्रतिवेदनहरूलाई अध्ययन गर्ने, बुझ्ने र छिटोभन्दा छिटो अपराधी पत्ता लगाउँछौँ भनेर प्रहरी प्रशासनबाट आफन्त घर परिवारजनलाई त्यो सूचना पनि आएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र अहिले उहाँको धर्मपत्नी आउन खोज्दा खोज्दै पनि मन्जु धिताल बहिनी, उहाँको छोरीहरू पनि आउनु खोज्नु भएको थियो आजको कार्यक्रममा। उहाँ चाहिँ यो बर्सातको कारण बाटो चाहिँ अवरुद्धको कारणले आउन सक्नु भएन, काठमाडौँमा हुनुहुन्छ। उहाँहरूले पनि यो कार्यक्रमलाई शुभकामना व्यक्त गर्नुभएको छ। तपाईँहरू सम्पूर्णलाई यो हत्यारा पत्ता लगाउनलाई आफ्नो आफ्नो ठाउँबाट कोसिस गरिदिनलाई आग्रह गर्नुभएको छ। र त्यसरी उहाँको आफ्नो भाइ यस कम्पनीका प्रबन्ध निर्देशक पुष्कर धितालजी आफ्नो परिवारको उपचारको सिलसिलामा दिल्ली हुनुहुन्छ। उहाँले पनि तपाईँहरू सबैलाई सम्झिनु भएको छ। यो हत्यारा पत्ता लगाउनलाई तपाईँले विशेष गरी मिडियाको तर्फबाट, सम्पूर्ण सामाजिक व्यक्तित्वहरूको तर्फबाट आफ्नो तर्फबाट पहल गर्नलाई उहाँले पनि आग्रह गर्नुभएको छ। यस त्रिसिद्धेश्वरी यातायात सेवा प्रणालीको पूर्व अध्यक्ष, मेरो नाताले ज्वाइँ पनि मेरो आफ्नो अभिभावक पनि हुनुहुन्थ्यो र यातायात क्षेत्रमा मलाई आकर्षित गर्ने व्यक्ति पनि उहाँ नै हुनुहुन्थ्यो। म पुष्करजी मेरो बहिनी ज्वाइँ नाताले भए पनि उहाँ र म एकदम साथी जस्तो, धेरै हामी बस उठ गर्ने, 24 घन्टा हामी व्यवसाय पनि पार्टनरमा गर्ने त्यो खालको सम्बन्ध। त्यस कारणले उहाँले दाइले पनि यो तत्कालीन अवस्थामा 60 सालमा मलाई समितिको सचिवको जिम्मेवारीमा ल्याउने, उहाँले नै यो यातायात क्षेत्रमा मलाई पदीय जिम्मेवारीमा ल्याउने सुरुवात उहाँकै कार्यकालमा भएको हो। त्यस कारणले उहाँ मेरो नाताले ज्वाइँ पनि मेरो अभिभावक हुनुहुन्थ्यो। उहाँको हत्यारा पत्ता लगाउनलाई आफ्नो तर्फबाट अघि हाम्रो पूर्व अध्यक्षले भने जस्तो हामीले पनि पहल गरिरहेका छौँ। जति सक्यो छिटो यो हत्यारा पत्ता लागोस् भन्ने नयाँ सरकारलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। यो कार्यक्रममा त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीले यो जुन 16औं पुण्यतिथिको कार्यक्रम राखेको छ त्यसमा हामीले निमन्त्रणा गरेका जति पनि पत्रकार साथीहरू, आफन्तजन, प्रतिष्ठानको तर्फबाट जति पनि उपस्थित हुनुभएको छ उहाँ सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र उहाँको सम्झनामा त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीले यो हाम्रो सुशील गन्धर्व भाइले 2-3 दिनदेखि त्यहाँको दलित समुदायका केही विपन्न मानिसहरूलाई खाना खानुको लागि एकदमै समस्या भइरहेछ भनेर 2-3 दिनदेखि भनिराख्नु भएको थियो। हामीले यही अवसर पारेर उहाँलाई चाहिँ 10,000 बराबरको चामल दिने भन्ने सोच बनाएका थियौँ। आज हामीले फोन गरेको उहाँको कल रिसिभ भइरहेको छैन। आज उहाँकै पुण्यतिथिको अवसरमा त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीको तर्फबाट हामीले 10,000 बराबरको खाद्यान्न सहयोग गर्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ उपस्थित सबैप्रति उच्च सम्मान व्यक्त गर्दै यो श्रद्धाञ्जली कार्यक्रमले त्यतिखेर सार्थकता पाउनेछ। अब फेरि हामीले 17औं पुण्यतिथिको कार्यक्रम गर्दा हत्यारा सार्वजनिक भएको देख्न, सुन्न र पहिचान हुन पाउनेछौँ भन्ने आशा र विश्वास राख्दै यहाँहरू सबैप्रति उच्च सम्मान व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी। धन्यवाद, नमस्कार।